भारतीय मिडियाले नेपालबारे आज एउटा यस्तो समाचार छापेको छ जसलाई लिएर भारत शसंकित देखिएको छ। भारतीय अनलाइन पोर्टल नवभारत टाइम्सले पाकिस्तानसँग सम्पर्क भएका निश्चल नाथलाई दिल्लीमा राजदूत बनाउने तयारीमा नेपाल, पिताले चीनका लागि भारतलाई गरेका थिए भिटो भन्ने शीर्षकमा समाचार छापेको छ। नेपालले के डाक्टर निश्चलनाथ पाण्डेलाई भारतमा आगामी राजदूत बनाउने तयारी गरिरहेको छ भन्ने प्रश्नबाट समाचार उठान गरिएको छ। दर्शकवृन्द, अनलाइन संस्करणमा समेत रहेको समाचारमा उसले काठमाडौँका स्रोतहरूबाट प्राप्त भएको जानकारीका अनुसार भन्दै बालेन्द्र शाहको सरकारले डाक्टर निश्चलनाथ पाण्डेलाई नयाँ दिल्लीमा राजदूत बनाएर पठाउने कुरामा विचार गरिरहेको लेखेको छ। समाचारमा डाक्टर निश्चलनाथ पाण्डेलाई पाकिस्तानसँग सम्पर्कमा रहेको पनि भनेको छ। यसै कारण उनको नयाँ दिल्ली आउनु केही असहज हुने पनि जनाएको छ। Doctor Nischalnath Pandey Centre for South Asian स्टडिजका director र दक्षिण एसियाका एक प्रमुख रणनीतिकार, राजनीतिक वैज्ञानिक एवं शिक्षाविद पनि हुन्। उनी नेपालको परराष्ट्र नीतिदेखि लिएर कूटनीति र दक्षिण एसियाली मामिलाहरूमा विशेषज्ञ पनि मानिन्छन्। उनले परराष्ट्र मन्त्रालय अन्तर्गतको इन्स्टिच्युट अफ फरेन अफेयर्सको कार्यकारी निर्देशकका रूपमा करिब 8 वर्ष काम पनि गरेका थिए। उनै डाक्टर निश्चलनाथ पाण्डेलाई लिएर भारतीय मिडियाले यो समाचार छापेको छ। उनको पाकिस्तानसँग सम्पर्क रहेको आधार भने अखबारले उनी रहेको थिङ्क ट्याङ्क CSASले सार्कसँग जोडिएर गरेको काम उल्लेख गरेको छ, किनभने सार्कमा पाकिस्तान पनि सदस्य रहेको छ। यसका अलावा उनी Consortium of South Asian Think ट्याङ्क्सका संयोजक पनि हुन् र यो थिङ्क ट्याङ्कले पाकिस्तानका साथ मिलेर कैयौँ कार्यक्रम गरेको पनि अखबारले बताएको छ। तर पछि उनले आफ्नो थिङ्क ट्याङ्कका अर्का जुनियर सदस्यलाई पाकिस्तानसँगको कार्यक्रमहरूका लागि पठाउन सुरु गरेको पनि लेखेको छ, किनभने उनी स्वयं डिप्लोमेसीमा आउन चाहेको पत्रिकाले दावी गरेको छ। तर पाण्डेको यो सम्पर्क कुन स्तरको हो भन्ने बारेमा नवभारत टाइम्ससँग जानकारी नभएको पनि लेखेको छ। अखबारले पाण्डेका पिता पनि चीन र पाकिस्तानसँग निकै नजिक रहेको दावी गरेको छ। डाक्टर निश्चल रमेशनाथ पाण्डेका छोरा हुन्। उनी पूर्व राजनीतिज्ञ, कूटनीतिज्ञ हुन्। रमेशनाथ पाण्डे नेपाल सरकारका पूर्व परराष्ट्र मन्त्री, सञ्चार मन्त्री र शाही शासनकालमा अन्य कैयौँ महत्त्वपूर्ण सरकारी पदमा रहेर काम गरेका व्यक्ति हुन्। भारतीय मिडियाले उनी चीन निकट रहेको भनेर लेखेको छ। उसका अनुसार रमेशनाथ पाण्डेले सार्कमा चीनलाई सामेल गर्नका लागि निकै धेरै प्रयास गरेको पनि दावी गरेको छ। यसका लागि उनले कूटनीतिक स्तरमा भारतका साथ एउटा ठूलो सौदाबाजी गरेको भनेको छ। नोभेम्बर 2005मा ढाकामा भएको 13औं सार्क शिखर सम्मेलनका क्रममा नेपालका तत्कालीन परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले चीनलाई सार्कमा सामेल गराउन धेरै प्रयास गरेको उसले लेखेको छ। दर्शकवृन्द, सो बेला पाण्डेले नेपालका तर्फबाट चीनलाई सार्कमा सहभागी गराउन कडा समर्थन गरेका थिए। नेपालमा सो बेला शाही शासनकाल थियो र पाकिस्तान सार्कमा चीनको बलियो उपस्थिति चाहन्थ्यो, जबकि भारत अफगानिस्तानलाई सार्कमा सामेल गर्न चाहन्थ्यो। भारत चाहन्थ्यो कि अफगानिस्तानलाई सार्कको 8औं पूर्ण सदस्यका रूपमा सामेल गरियोस्। सो बेला रमेशनाथ पाण्डेले नेपालले अफगानिस्तानको सदस्यतालाई त्यो बेला मात्रै स्वीकृति दिने जुन बेला भारत र अन्य देशले चीनलाई पनि सार्कमा पर्यवेक्षकका रूपमा सामेल गर्न सहमत हुन्छन् भन्दै कडा शर्त राखेको भारतीय मिडियाले लेखेको छ। पाण्डेको सोही कूटनीतिक दबावका कारण अन्ततः चीनलाई सार्कमा पर्यवेक्षकको भूमिका दिएको हो। त्यसपछि भने पाण्डेले चीनलाई सार्कको पूर्ण सदस्य बनाउने कुराको वकालत जारी राखेका थिए। रमेशनाथ पाण्डेले चीनलाई सार्कको ढोकाभित्र ल्याउनका लागि कूटनीतिलाई हतियारका रूपमा प्रयोग गरेका थिए। समाचारमा नवभारत टाइम्स अगाडि भन्छ, कुल मिलाएर हेर्ने हो भने भारतले निश्चल पाण्डेको आगमनमा विरोध गर्दैन, तर भारतीय सुरक्षा एजेन्सीहरू र विदेश मन्त्रालयले उनको पिताको पुरानो चीन समर्थन रुझान र स्वयं डाक्टर पाण्डेको क्षेत्रीय सम्पर्कहरूलाई ध्यानमा राख्न आवश्यक छ भन्दै सुझाव पनि दिएको छ। उसले अगाडि लेखेको छ, राजदूतका रूपमा डाक्टर पाण्डेमाथि उनको झुकाव पूर्ण रूपमा तटस्थ रहेको प्रमाणित गर्नुपर्ने अतिरिक्त दबाव रहेको भनेको छ। पाण्डेले भारतलाई नेपालको भूमिको उपयोग भारत विरोधी गतिविधिहरू विशेष गरी पाकिस्तान वा चीनका तर्फबाट नहुन भन्ने विश्वास दिलाउनु पर्ने पनि अखबारले छापेको छ।